यतिखेर चाहिँ हामी यहाँसँग सर हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका यहाँ सदस्य हुनुहुन्छ होइन सर?
हजुर।
स्वतन्त्र नागरिक समाजको सदस्य हुनुहुन्छ।
स्वतन्त्र नागरिक समाजको।
तपाईँ बिहान पनि श्रमदान गर्नुभयो होइन, अनि यहाँ पनि आउनुभयो।
हजुर,
योभन्दा अगाडि तपाईँले देखिएको थिएन, के सम्झेर आउनुभयो?
देखिएको थिएन म आएको। अब यो के कसरी आएँ भन्दाखेरि अब यो पहिला पनि हामी अब श्रम संस्कृति पार्टी नहुँदाखेरि यो स्वतन्त्र नागरिक समाजै थियो। त्यतिखेर त्यही हर्क साम्पाङकै स्वतन्त्र नागरिक समाजलाई टेकेर हामीले श्रम गरिरहेका थियौँ। अब आज चाहिँ अब श्रम संस्कृति पार्टी चाहिँ अलग्गै भएको कारणले स्वतन्त्र नागरिक समाज यथावत कायमै छ पहिलाको, हामी त्यसैलाई टेकेर अहिले हिँडिरहेका थियौँ।
के स्वतन्त्र नागरिक समाज र यो श्रम संस्कृति पार्टी के छुटेको हो?
अब यो छुट्टिएको भन्दा पनि अब अभियान त एउटै जस्तो छ,
तर उहाँहरू किन तपाईँहरू जुट्नु सक्नु हुँदैन एक ठाउँमा?
अभियान त एउटै छ होइन।
अह
तर अहिले पार्टी चाहिँ अब यो अब चुनावमा जानुपर्ने भएको हुँदाखेरि अब पार्टी खोल्नुपर्ने आवश्यकता पर्यो।
अह अह
आवश्यकता पर्दाखेरि अनि हर्क साम्पाङज्यूले अब नयाँ पार्टी अब खोलेर श्रम संस्कृति पार्टी राख्नुभयो।
अँ हजुर।
अब स्वतन्त्र नागरिक समाज चाहिँ त्यो पहिलाको रहेका जति पनि छन् स्वतन्त्र नागरिक समाज अहिले यथावत कायमै छ, त्यो अभियान पनि चलिरहेको छ, कन्टिन्यू चलिरहेको छ।
अँ अँ अह
अब यता पार्टी अब श्रम संस्कृति पार्टी आएपछि अब यता खोलेपछि अहिले अब यता पनि अब अभियान एउटै हो, श्रमै गर्ने हो।
अह
हामी स्वतन्त्र नागरिक समाजले पनि श्रमै गर्ने हो, यहाँ श्रम संस्कृति पार्टीले पनि श्रमै गर्ने हो।
अह
त्यही कारणले मैले अब श्रम गर्नलाई कुनै पनि जहाँ गए पनि श्रम गर्दा त हुन्छ, कुनै देशमा दुई मत छैन भन्ने हिसाबले मैले अब पुराना हाम्रा स्वतन्त्र नागरिक समाजका हाम्रो पुराना साथीहरू पनि अहिले यहाँ भएको कारणले अब श्रमै गर्दा त के बिग्रिन्छ, जहाँ गए पनि श्रम गर्ने भन्ने हिसाबले म उहाँहरूले निमन्त्रणा गर्नुभएकोले म यहाँ आएको।
अह अह अँ अँ तपाईँ आउनुभयो र तपाईँको टिमहरू आउनु भएको छ र कति इटहरी स्वतन्त्र नागरिक समाजका टिमहरूले पनि यो पार्टीलाई विरोध गरिरहनु भएको छ नि, तपाईँले त प्रत्यक्ष देखिरहनु पनि भएको छ।
विरोध देखेको कुरो हो।
के कारणले चाहिँ उहाँले विरोध गर्नुभएको होला? उहाँले के चित्त बुझेन?
अब उहाँहरूलाई किन चित्त बुझेन अब त्यो उहाँहरूको कुरो हो, अब मैले भनिरहने कुरो पनि भएन।
अह अह
अब मैले त्यो कुरोलाई उहाँहरूको वास्तविक कुरोलाई विश्लेषण गर्ने कुरो पनि आएन होइन, उहाँहरूको आफ्नो विचार होला।
अह अह
तर मलाई चाहिँ अब जहाँसम्म लाग्छ होइन, मेरो आफ्नो विचारले अब यो स्वतन्त्र नागरिक समाज हुँदा पनि श्रम गरेकै हो, हामीले श्रम गरेँ।
हजुर। अँ अँ
म पनि विगत एक वर्षदेखि अब यो श्रम गर्दै आएको छु होइन।
अँ
अब आज पनि अब श्रमै, अब यो श्रम संस्कृति पार्टीले पनि श्रमै गरिरहेको अब देखिरहेको छौँ।
अह
अब श्रम गर्दाखेरि हामीलाई कुनै त्यस्तो अब दुःख मान्नुपर्ने कुरो पनि छैन, त्यस्तो दुई मत पनि छैन।
अँ
जहाँ गएर श्रम गर्दा पनि हुन्छ, श्रमै गर्ने हो।
अँ
श्रम नगरिकन यो देश बन्दैन। श्रम भनेको कुरो सबैभन्दा ठुलो कुरो हो।
अँ के उहाँहरूलाई पद चाहिएको कि उहाँले पद नपाएर चाहिँ उहाँहरूले यसरी विरोध गरिरहनु भएको छ?
त्यही भएको कारणले अब यो चाहिँ के छ उहाँहरूको विचार, मैले पनि यथार्थ कुरो
तपाईँ किनभने इटहरी स्वतन्त्र नागरिक समाजको सदस्य पनि हुनुहुन्छ नि त, तपाईँहरूको कार्यक्रम मिटिङमा त छलफल होला, त्यो छलफलमा त होला नि त किन जाने नजाने, कसलाई सपोर्ट गर्ने नगर्ने भन्ने कुरो।
अनि सपोर्ट त होइन, उहाँहरूको भनाइ के छ भने उहाँले के भन्नुहुन्छ, अहिले जुन चारवटा दल उदाएका छन् नयाँ दलहरू, जस्तो बालेन शाह होइन, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, यी सबै चारवटा दल चाहिँ मिलेर जाउन् भन्ने उनीहरूको मनसाय हामीले अब मैले बुझेअनुसार चाहिँ त्यो बुझेको छु।
अँ अँ बालेन शाह, कुलमान घिसिङ, रवि छाने, यता श्रम संस्कृति हर्क साम्पाङ, यो
चारजना यो चारै दल चाहिँ नयाँ दलहरू मिलेर गएदेखि राम्रो हो र मिलोस् भन्ने हिसाबले नै उहाँहरूले चाहिँ प्रयास पनि गरेको हो।
अँ अँ अँ
गर्दाखेरि अब यहाँ के नमिलेको अब त्यो त बुझ्न सकिँदैन। हर्क साम्पाङज्यूलाई पनि अब के छ उहाँहरूको विचार के छ, के बोकेर हिँड्नुभएको छ, उहाँहरूको बिचमा मतभेद के छ त्यो त हामीलाई पनि थाहा हुँदैन।
अँ अँ
ठुला राजनीतिक दलका नेताहरू हामी त्यहाँ पुग्न सक्ने कुरो पनि भएन होइन।
अँ अँ अँ
अब यो अहिलेको स्वतन्त्र नागरिक समाज जुन छ अहिले हामी जुन पछाडि यहाँले पछाडि बसेका जुन स्वतन्त्र नागरिक समाज छ, अब उहाँहरूको चाहिँ अब मभन्दा पनि अग्रजहरू हुनुहुन्छ जो अब संयोजक हुनुहुन्छ, अब मभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि उहाँहरू चाहिँ यस अभियानमा लागिराख्नु भएको छ।
अँ अँ हजुर।
अब उहाँहरूको भनाइअनुसार चाहिँ चाँडै दल हर्क साम्पाङ पनि मिलेर गएदेखि हामी सबै आउने भन्ने कुरो उहाँहरूको मनसाय मैले बुझेँ।
अँ तर इटहरी स्वतन्त्र नागरिक समाजको अध्यक्षले डाइरेक्ट म हर्क साम्पाङलाई विरोध गर्छु, उहाँको त घोर विरोध गर्छु, उहाँले जित्नु पनि हुँदैन त्यस्तो भनिरहनु भएको छ।
होइन, अब
अनि उहाँले फेरि चारवटा पार्टीलाई मिलाउने कुरो पनि गर्नुभयो
होइन जित्नु सक्नु भन्ने कुरो त उहाँले मूल्याङ्कन गर्ने कुरो होइन। त्यो त उहाँ त
र त उहाँले त डाइरेक्ट घोर बेइज्जत, जित्दै जितेन उहाँ घोर म उहाँलाई विरोध गर्छु, खुलेरै विरोध गर्छु भन्नुभयो नि त। तपाईँहरूको श्रम संस्कृति स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूले त?
होइन, अब त्यो उहाँले भनेर हुनेवाला पनि होइन, होइन? त्यो त
र त उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँको हर्क साम्पाङको भोलिको अब परिस्थिति कस्तो हुन्छ, उहाँको मास कस्तो छ, भोलि उहाँले के गर्नुहुन्छ त्यो भोलि विगतको दिनले देखाउने हो। उहाँले अहिले भनेर चाहिँ त्यो हर्क साम्पाङले जित्नुहुन्न, उहाँ हर्क साम्पाङ भोलि प्रधानमन्त्री नै हुनुहुन्न भन्ने कुरा हामीले भन्ने, हामीले मूल्याङ्कन गर्ने कुरो पनि होइन। हामी त्यो सक्दैनौँ पनि। भोलि जनताले चाह्यो भने प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, भोलि यहाँको देशको अब राष्ट्रिय नेता पनि हुन सक्नुहुन्छ, होइन? त्यो हामीले अहिले मूल्याङ्कन गर्ने अवस्था पनि छैन, होइन? अब उहाँले अब कुन हिसाबले भन्नुभयो, अब बा रिसले भन्नुभयो कि बा कुनै परिस्थितिले भन्नुभयो कि, अब त्यो उहाँको आफ्नो विचार हो। मैले त्यसलाई वकालत गर्नु पनि अब मैले आवश्यक ठान्दिनँ। मैले उहाँलाई त्यो अब किन भन्नुभयो भनेर उहाँको विचारलाई मैले अब अवहेलना गरेर भन्नु पनि अब आवश्यक पनि छैन। मेरो आफ्नो विचारमा चाहिँ त्यो लागेको कुरो त्यो हो। हेर्नुहोस्, यदि हर्क साम्पाङ पनि गइदिएदेखि राम्रो हुन्थ्यो।
हजुर,
हामी पनि त्यही, हामी आखिर केही पछ्याएर त्यहीँ टेकेर हिँडेको मान्छे अहिलेसम्म आएको, उहाँ पनि सँगै मिलेदेखि राम्रो, हामी पनि आउँथ्यौँ भन्ने कुरो उहाँहरूको मनसाय मैले बुझिरहेको छु। हेर्नुहोस्,
तपाईँको विचारमा चाहिँ के हर्क साम्पाङ अरू अहिलेको नयाँ दलहरू जति पनि राजसभामा आउनु भएको छ उहाँहरूसँग के मिल्नु राम्रो हो?
म अब मेरो विश्लेषणमा चाहिँ के छ भने नि, अब बालेन शाह भनेको जेनजेलाई धोका दिएको मान्छे,
हजुर,
हजुर,
त्यो देखेको अस्ति
हर्क साम्पाङले भनिराख्नु भएको छ त,
जेनजेले अगुवा गरेर उसलाई चाहिँ एउटा लिडरसिप बनाएको थियो, तर अहिले आएर उहाँले जेनजेहरूलाई धोका दिएकै जस्तो कुरो अब देखियो, पुरै प्रश्नै भयो, त्यो पनि यथावतै छ। अनि अर्को कुरो अहिले जेनजे जुन आन्दोलनमा उहाँकै लिडरसिपमा आन्दोलन जनआन्दोलन भयो, जनआन्दोलन हुँदाखेरि जनआन्दोलनमा घाइतेहरू भए, अहिले हस्पिटलमा चाहिँ बेडमा सुतिरहेका छन्।
उहाँलाई एकचोटि भेट्नसम्म पनि जानु भएन।
बालेन शाह एक दिन भेट्न पनि गएका छैन, एउटा अप्सन त्यो भयो। अर्को रवि लामिछानेको के छ भने, रवि लामिछाने भनेको अब सहकारी ठगीमा पटक पटक जेल गएका मान्छे, पटक पटक जेल गएका मान्छे, विभिन्न अभियोग विभिन्न खोट दोष देखिएको मान्छे, होइन? त्यहाँ एउटा त्यो रवि लामिछानेको पाटो त्यो भयो। अर्को कुरो अब कुलमान घिसिङको पनि अब बेला बेलामा अब मिडियामा अब हामीले विभिन्न के अरे भ्रष्टाचार गरेको, अब यो के अरे एमसिसी पास गरेको, त्यसमा सिग्नेचर गरेको भन्ने कुरो उहाँको पनि बेला बेला विवाद आइरहेको छ।
एमसिसीको
अब यो कारणले हुँदाखेरि अब हर्क साम्पाङ भनेको अब मैले त अब
कुनै खोट छैन उहाँमा त।
ठेट कुरो गर्दाखेरि अहिलेसम्म नो करप्सन, कुनै भ्रष्टाचार पनि गरे, भ्रष्टाचार गरेको पनि देखिएको छैन, कुनै खोट पनि छैन, कुनै दोष पनि छैन।
उहाँ तितो बोल्नु होला तर उहाँले अहिलेसम्म भ्रष्टाचार भन्ने जिरो हो।
उहाँले श्रम गर्नुभएको छ, श्रम गरेर देश बन्छ, श्रम गरेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँको जुन एजेन्डा छ त्यो एजेन्डालाई टेकेर हिँड्नुभएको छ। अब अहिले त्यहाँ मिसिन जाँदाखेरि उहाँलाई पनि आफ्नो विचार होला। अब त्यहाँ जाँदाखेरि भन्छ नि एउटा हामी नेपाली उखानमा,
चोरको सङ्गत गर भने चोर भइन्छ।
चोरकोसँग चोर, के अरे काम बिगार्ने मुसो चोट पाउने भ्यागुतो भन्ने हाम्रो एउटा नेपाली उखान छ। अनि अब भोलि गयो भने अब आफू त त्यो दोषी त देखिएको छैन अहिलेसम्म, हामीले पनि देखाएको छैन, सबैले आम जनता जनमासले पनि देखाएको छैन अहिलेसम्म।
हो,
हर्क साम्पाङ एउटा राष्ट्रवादी नेता हो र माटोलाई चिनेको नेता हो, श्रम गर्ने एउटा नेता हो भनेर आम जनमासले अहिले प्रष्ट रूपमा देखेको कुरो हो। त्यही भएको कारणले पनि अब म त्यहाँ जानु उचित पनि छैन, म निर्दोष मान्छे, मसँग कुनै खोटै छैन, मसँग दोष छैन भने त्यहाँ गएर म पनि किन त्यो मुसिने भन्ने हिसाबले चाहिँ मेरो मनसायको कुरो है त्यो।
तपाईँको विश्लेषणले अब झिँगाको सङ्गत गर्ने कि मौरीको सङ्गत गर्ने, गुमा पुग्ने कि फुलमा पुग्ने होइन?
अनि त्यहाँ नजानु भएको कारण चाहिँ त्यो लाग्यो मलाई एकदम मेरो विचारमा चाहिँ।
तपाईँको विश्लेषणमा नमिल्नै ठिक।
अब भरसक त अब उहाँ आफ्नो विचार लिएर हिँड्नुभएको छ हर्क साम्पाङले, अब नमिले पनि ठिकै हो। उहाँ आफ्नो अब जति आफ्नो औकातले भेटिन्छ उहाँ सक्नुहुन्छ, जति आफ्नो पावरले आफ्नो पहुँचले आफ्नो क्षमताले भ्याउनुहुन्छ त्यो हिसाबले लड्दा पनि अति उत्तम राम्रो हो भन्छु मेरो विचारमा चाहिँ।
र ठ्याक्कै तपाईँले हर्क साम्पाङलाई चाहिँ चिन्दाखेरि चाहिँ कुन रूपले चिन्नुहुन्छ, एउटा मेयर बाहेक अरू रूपमा?
म चाहिँ हर्क साम्पाङलाई कुन विचारले चिन्छु भने एउटा श्रम गर्ने मान्छे, श्रम नगरिकन यो देशमा केही पनि हुँदैन भन्ने विचार बोकेर एजेन्डा बोकेर हिँड्नुभएको हुनाले मैले पनि हर्क साम्पाङको अनुहारलाई हेरेको होइन, मैले उहाँको एजेन्डालाई टेकेर उहाँको एजेन्डालाई हेरेर म पनि उहाँको पछाडि लगाएर हिँडेको एक वर्ष भयो होइन। अहिले पनि त्यही विचारमा हिँडिरहेको छु। अब गर्नुपर्छ हामीले, श्रम नगरिकन केही पनि हुँदैन, श्रम नगरिकन देश पनि बन्दैन र यो श्रम गरेर आम जनमानसलाई एउटा उदाहरण पनि देखाउनु पर्ने आवश्यकता अहिलेको परिस्थिति हो, आवश्यकता हो भन्ने हिसाबले म चाहिँ त्यो हिसाबले हर्क साम्पाङलाई चिन्छु।
अनि यदि जति पनि अहिले हर्क साम्पाङको विरोध गरिराख्नु भएको छ पब्लिकहरूले, उहाँहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ त?
अब उहाँहरूलाई म सम्पूर्ण जनमासलाई, जनसमुदायलाई, स्वदेश होस् विदेश होस् जहाँ हुनुहुन्छ, उहाँ हर्क साम्पाङलाई अहिले जुन हिसाबले हेर्नुभएको छ, उहाँको विचारले हामीले हेर्दा चाहिँ अब एकदम राम्रो विचार लिएर हिँड्नुभएको छ। अब यो विचार कन्टिन्यू दिएर जानुभयो भने पछाडिसम्म अब हेरौँ अब कस्तो विचार लिएर हिँड्नुहुन्छ। अब राम्रो यही विचारले हिँड्नु भने उहाँको लागि आम जनमासले उहाँलाई समर्थन गर्न सक्नुहुने अवश्य पनि छ, देखाएको छु मैले। र यस्तै किसिमले उहाँ चाहिँ जानुभयो भने भोलिको भविष्य राम्रो पनि छ, देश परिवर्तन पनि हुने सम्भावना छ, देखिन्छ होइन। अनि उहाँलाई यो हिसाबले म
परिवर्तन हुने सम्भावना मात्रै देख्नुहुन्छ कि हर्क साम्पाङमा चाहिँ के ठोकुवाइ गरेर परिवर्तन ल्याउँछ भन्ने छ तपाईँमा चाहिँ?
होइन, यो त यस्तो होइन, एकजना हर्क साम्पाङले मात्रै गरेर हुँदैन। हेर्नुहोस्, यो एउटा टिमै मिल्नुपर्छ, एकजनाले मात्रै गरेर सम्भावना पनि छैन।
टिम त देखिराख्नु भएको छ त, यसरी रोडभरि लागिराख्नु भएको छ त टिम।
हेर्नुहोस्, अब यो सबै लागिराख्नुपर्छ, उहाँको एजेन्डालाई टेकेर लाग्नुपर्छ, उहाँको विचारलाई टेकेर लाग्नुपर्छ। हामी पनि उहाँको विचारलाई टेकेर यो आइरहेको छौँ। अब यस्तै यस्तै जनमास बढ्दै गयो भने पक्कै पनि उहाँहरूले त भोलि केही त गर्नुहुन्छ
ल, हाम्रो स्पोन्सरवाला, भेस्टको स्पोन्सरवाला आउनुहुन्छ कि एकछिन
ए हुन्छ,
भन्ने हामीले आशा, मैले त्यस्तो
आइहाल्नु ल।
ल हुन्छ, तपाईँको अब अन्तिममा परिचय दिनु न त है।
आशा राखेको छु। मेरो नाम रुद्र बुढाथोकी, मेरो यहाँ घर इटहरी 2 हो। अहिले हाल म स्वतन्त्र नागरिक समाजकै अभियानकर्ता हो र आज म यहाँ साथीहरूले जाउँ भनेर यो श्रम संस्कृतिको अभियानमा म आएर तपाईँहरू सामु मैले अन्तर्वार्ता दिइराखेको छु होइन, यही हो।
र भोलिको दिनमा चाहिँ इटहरी स्वतन्त्र नागरिक समाज चाहिँ यहाँनिर आएर घुल्छ, श्रम गर्न आउँछ आउँदैन? आजसम्म त आउनु भएको छैन, तपाईँ आउनुभयो र उहाँहरू तपाईँ सबै इन्टायर टिम चाहिँ यहाँ आउनुहुन्छ हुन्न?
अब त्यो चाहिँ म अब भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, उहाँहरूको विचारको कुरो हो। जसरी म आएँ अब उहाँ
तर किनभने श्रम तपाईँहरू पनि श्रम गरिरहनु भएको छ, त्यहाँ पनि यहाँ पनि श्रम एकजुट भयो भने छिटो विकास हुन्छ नि त, हो कि होइन भन्नुहोस् त?
होइन, श्रम गर्दा त कहीँ केही फरक पर्दैन।
अह
यहाँ आएर श्रम गर्दैमा श्रम संस्कृति पार्टी हुने भन्ने पनि अब छैन।
अह
स्वतन्त्र नागरिक समाज पनि श्रम संस्कृतिको एउटा पाटो हो, एउटा हाँगा हो।
अह हो
आखिर भोलि आउनुपर्ने हामी पनि यतै हो।
हो,
श्रम संस्कृतिले स्वतन्त्र नागरिक समाजले मात्रै यो यहाँ देश चल्छ भन्ने सम्भावना पनि छैन होइन।
सम्भव छैन, त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन अझैसम्म।
अब त्यो हाम्रो यहाँ थोरै एउटा जनमासले मात्रै यो के हो भने सम्भावना पनि देखिँदैन होइन।
अह अँ
भोलि आउने त यही हो, यतै हो। तर अब यो भर्सक चाहिँ हाम्रा अब अहिलेका यी अभियानकर्ताहरूले पनि अब कुरो बुझेदेखि राम्रो हो।
अह
तर अब हामीले भनेर नहुने, उहाँहरूको आफ्नो विचारको।
किन तपाईँहरूको आवाज उहाँहरूले सुन्नुहुन्न र?
अब हामीले त अब हाम्रो विचार आवाज भन्दा पनि अब उहाँहरू अब अलिकति पुरानै ऊबाट आउनुभएको, अब धेरै अब हामीभन्दा अलिकति विज्ञ हुनुहुन्छ, अलिकति पुरानो पनि हुनुहुन्छ, अनुभवी।
किन उमेरले त तपाईँ अग्रज हो त्यहाँको, उमेरले त तपाईँ अग्रज हो त्यहाँको, अनि
अब हजुर, उमेरले त अग्रज हो, तर म त्यो अब वैचारिक हिसाबले अब त्यहाँको अभियानको हिसाबले चाहिँ अलिकति म त पुरा नयाँ हो होइन।
पदको हिसाबले। अह
उहाँहरू त 2 वर्ष 3 वर्ष भइसक्यो यो अभियानमा लागेको, म त भर्खरै 1 वर्ष अब हो यो अभियान सुरु गरेको।
हजुर।
त्यही भएर मभन्दा पनि अब विचार त उहाँहरूको अब धेरै बोकेर हिँड्नुभएको होला होइन। अब मैले उहाँहरूलाई अब
उहाँहरूको विचार राम्रो भएको भए साँच्चै आउनु त। अहिलेसम्म चाहिँ इटहरी स्वतन्त्र नागरिक समाजले चाहिँ के के विकास गर्यो त श्रमदानबाट र विभिन्न अरू?
अरू त
तपाईँ एक वर्ष भन्नुभयो, त्योभन्दा अगाडि ठिकै छ, एक वर्षभित्रमा तपाईँहरूले के के विकास गर्नुभयो?
एक वर्षभित्रमा त अब हामीले विकास गर्नु त हामी त्यतिखेर त एउटै पाटामा थियौँ, एउटै उसमा थियौँ होइन।
अह
त्यतिखेर त अब यही श्रम गर्ने, अब सरसफाइ गर्ने, अब अरू विकास त अब यत्रो अब श्रम संस्कृति के अरे स्वतन्त्र नागरिक समाज अब त्यत्रो अब विकास गर्ने त्यत्रो बजेट पनि अब छैन होइन।
अँ
अब बजेट हुँदैन विकास गर्ने, अब यस्तै सरसफाइ गर्ने।
अह अहिले तपाईँहरूको कति टिम हुनुहुन्छ?
सदस्य
हाम्रो अहिले लगभग होला 50 30-40जना होला।
तपाईँहरू फेरि त्यो श्रममा त नि 10-15 जना पनि हुनुहुन्न, त्यो चाहिँ अनि किन यस्तो हुँदै गयो?
अब त्यो कतिपय
यो के छ तपाईँहरूको नगरभरिको हो कि वडा नम्बर वडा वाइज चाहिँ त्यति हो तपाईँको?
यो
नगरभरिकै होला यो जम्मै, नगरभरिकै होला।
नगरभरिकै उहाँहरूको, तर नगरभरिकै हो, तर अहिले अनि 10-15 जना पनि हुनुहुन्न श्रमदानमा त अहिले।
अहिले घट्दै घट्दै आएछ। अब त्यो अब कहिले कोही आउँछन्, कहिले कोही आउँदैनन्।
यो त के, यो चाहिँ किन यसरी भएको होला त?
अब यो खै किन हो, अब के बुझेर नआएको हो होइन।
अँ
अब हामी चाहिँ कन्टिन्यू अब लगातार हामी चाहिँ अब प्राथमिकता दिइरहेको छौँ, अभियानमा सहभागी भइरहेको छौँ। अब अरू किन सहभागी नभएको अब त्यो उहाँहरूले जान्ने कुरो हो, मैले उहाँहरूलाई भन्ने कुरो पनि भएन। त्यस्तै ल, धन्यवाद।
ल हस्, धन्यवाद।